उपचारका लागि तपाईको धरान नगरी पठाउँदै गर्दा बीपी कोइरालाको नाममा हिजोको सानो घोपा क्याम्पलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइराखेर बिरामीको उपचार हुने मात्रै होइन, कैयौँ मान्छे डाक्टरहरू उत्पादन गर्ने थलो बनाएको नेपाली काङ्ग्रेस पार्टीले। आज कति बेला लाग्न सक्छ कि यो फेरिस्त हेर्दै गर्दा काम गर्ने कुराको सपना छ, तर यो सपना विगतमा गरेको कामहरूको जगमा उभिएको छ। तपाईँ यहाँबाट पश्चिम जाँदै गर्दाखेरि उदयपुर जानु पर्यो भने हिजो कसरी जानुहुन्थ्यो? त्यो बाटो आज कुन रूपमा विकसित भएको छ? कुनै बेलाको चुरे मार्ग काङ्ग्रेसले नै परिकल्पना गरिराखेर त्यसलाई बढाउँदै जाँदा पछि नेकपा एमालेको सरकार आइसके पछाडि त्यसको नामाकरण गरियो मदन भण्डारी मार्ग। त्यो मदन भण्डारी मार्गमा चतराबाट उता उदयपुर जोड्दै गरेको बाटो पुल हेर्नुभयो भने सुरु गर्दै गर्दा काङ्ग्रेस, टुङ्ग्याउँदै गर्दा काङ्ग्रेस, उद्घाटन गर्दै गर्दा सुशील कोइराला, तपाईँले सम्झिनुहुन्छ, तपाईँलाई थाहा छ। थुप्रै कामहरू हामीले गर्न बाँकी छौँ, थुप्रै कामहरू हामीले यो देशमा अगाडि बढाउनु पर्ने दायित्व छ। खास गरी तपाईँहरूलाई अहिले जलाधार क्षेत्रको बसोबासको सन्दर्भको समस्या होला, सुरुङ मार्ग सम्बन्धी सपनाको कुरा होला, खानेपानीसँगै सम्बन्धित व्यवस्थापनको कुरा होला। सिङ्गो राष्ट्रलाई नेतृत्व गर्ने गरी को आउँदैछ, सिङ्गो राष्ट्रलाई नेतृत्व गर्ने, तर 84मा हुनुपर्थ्यो चुनाव त 82मा किन हुँदैछ? किन 74 जना आमाहरूको काख रितियो, आमाहरूको कोख जल्यो, किन सिंहदरबार जल्यो, किन राजनीतिक दलहरूका कार्यालयहरू जले, सर्वोच्च अदालत किन जल्यो, किन व्यापारिक प्रतिष्ठानहरू जले, किन सुनसरीले पनि त्यो पीडा भोग्यो? आज यो विषयलाई सबभन्दा पहिले गहनतापूर्वक हामीले विश्लेषण गरेनौँ भने आजको दिनको चुनाव त होला, संसद विघटन भएको थियो, नयाँ संसद आउला पाउँछ, तर जब आँधी हुरी आउन थाल्छ नि, जब फेवातालको बिचमा पुगेपछि ठुलो आँधी आउन थाल्छ नि, त्यसपछि सिकारुले के भन्छ, दाइ लो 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 मैले नसक्ने भयो भन्छ। या जो जान्ने नाविक हो नि उसले के भन्छ भन्दा, ल तिमीहरू छोड म गर्छु भन्छ। आज यो देशमा आँधी हुरी आएको बेलामा सिकारुलाई देश जिम्मा लगाएर हुँदैन, परिपक्व नाविकको रूपमा काङ्ग्रेसले कमान्ड गरेर देशलाई एउटा बाटोमा लिएर जानुपर्ने बेला छ। त्यसैले मूल प्रश्न यो देशलाई कसले संयमताका साथ गाँस्ने भन्ने हो र कसरी गाँस्ने भन्ने हो। त्यसैले मैले तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टी निर्वाचनको मैदानमा जाँदै गर्दा राजनीतिक संस्कृतिको हिसाबले पनि सबैलाई भनिरहेका छौँ, आफ्नो जिम्मेवारी जसको जहाँ छ उसले त्यहाँ निर्वाह गरेर जाउँ। जसलाई जहाँ तोकिएको छ मतदाताले मत दिएर जसलाई 5-5 वर्ष कहाँ कहाँ काम गर्नु भनेका छन् त्यहीँ त्यहीँ काम गर्ने खालको सोच बनाएर जाउँ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले 165 उम्मेदवार उठाउँदै गर्दा 4 कम 2/3 नयाँ उम्मेदवार उठाएको छ। 165को 2/3 110 हुन्छ, 106 जना नयाँ उम्मेदवार उठाएको छ। महिला उम्मेदवार अघिल्लो पटकभन्दा दोब्बर उठाएको छ। दलित समुदायको उपस्थित थिएन अघिल्लो पटक, यो पटक दलित समुदायको साथीलाई पनि उम्मेदवार बनाएको छ। उम्मेदवार बन्नलाई इच्छुक धेरै स्थानीय तहकामा जितेका साथीहरू हुनुहुन्थ्यो, धेरै प्रदेशमा जितेका साथीहरू हुनुहुन्थ्यो। हामीले स्थानीय तहमा प्रमुख रहेका, प्रदेशमा सांसद रहेका साथीहरूले इच्छा गर्दै गर्दा भन्यो, जनताको अगाडि दुईटा हात जोडेर म 5 वर्ष यहाँ सेवा गर्न चाहन्छु भनेर भन्ने मान्छेले 5 वर्ष त्यहीँ बसेर सेवा गर्ने हो, त्योभन्दा माथि अहिले तपाईँले सोच्नु हुँदैन हामीले भन्यौँ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले यसरी जाने भनिरहँदै गर्दा आज राष्ट्रव्यापी रूपमा एउटा लहर उठ्न सुरु भएको छ। हिजो जनकपुरको सभा न विगतमा त्यत्रो भयो होला न भविष्यमा होला भनेर त्यहाँ नागरिकहरू भन्दै हुनुहुन्थ्यो। ठाउँ ठाउँमा जुन प्रकारको ऊर्जा छ, यो ऊर्जा बढ्दै गर्दा कति बेला चाहिँ फेरि के लागेको छ भने पुरानो भनिएको कारणले पुरानो दललाई दिनुहुन्न। मैले 79 सालको निर्वाचनमा झापा एकबाट विजयी भएँ, अरू हामीले क्षेत्रहरू गुमायौँ। जितेको क्षेत्रमा धन्यवाद दिन घुम्दै गर्दा म हारेको क्षेत्रमा पनि साथीहरू भेट्न गएँ। एउटा क्षेत्रमा साँझ पख एउटा बिहे समारोहबाट फर्किन लाग्दा 4जना युवाहरूसँग बिहेमा हिँड्ने बेलामा भेट भयो। 4जना युवकसँग रोचक कुराकानी, म त्यो तपाईँहरूलाई सुनाउँछु। त्यसमध्ये एउटा युवकले के भन्यो भने, विश्वप्रकाश दाई, यसपालि हामीले रुखमा भोट हालेनौँ। किन यार रुखमा किन भोट हालेनौ, कसलाई हाल्यो भन्दा जसलाई हाले पनि रुखमा हालेन।
अनि मैले भने किन रुखले के बिगारेको थियो भने पुरानोको दिन गए, पुरानोको दिन गए भन्न थाले, त्यसकारण रुखमा भोट हालेन। अनि मैले भने सबै चिज पुरानो भएपछि दिन जान्छ भने यो धरतीको सबभन्दा पुरानो के हो भन त भाइ भने। अनि यो त्यो ठ्याक्कै पुरानो के हो त्यो थाहा छैन। मैले भने यो धरतीमा यो धरतीभन्दा पुरानो केही पनि छैन। पुरानोको दिन गयो भने धरतीको दिन गयो भन्दा उनले भने त्यो त होइन। पुरानोको दिन गयो भन्दा हाम्रो धर्मशास्त्रहरूको दिन गए भन्दा त्यो त होइन। पुरानोको दिन गयो भन्दा नेपाल देश सबै धरतीमा रहेका देशहरूमध्ये पुरानो मध्येको देश हो, नेपाल देशको दिन गयो भन्दा त्यो त होइन। अनि पुरानो भन्ने बित्तिकै दिन गयो भनेर किन अन्त भोट हाल्यौ त भन्दा अब पुरानोको दिन गयो भने हालिहाल्यो। अनि अर्कोले चाहिँ के भन्यो भने काङ्ग्रेसले देशका लागि एउटा पनि काम गर्न सकेन, गरेन, त्यसकारण मैले हालिनँ। अनि मैले भने साँच्चै नेपाली काङ्ग्रेसले देशका लागि केही गरेन, एउटै पनि काम गरेन भन्दा लु एउटा त उदाहरण देखाउनुहोस् न। अनि मैले भने तपाईँहरूको म पहिला उत्तर दिन कतिको जान्नुहुन्छ म बताउनु अगाडि चेक गर्छु है। त्रिचन्द्र क्याम्पस कसले बनायो भन्नुहोस् त भने मैले। त्रिचन्द्र क्याम्पस काङ्ग्रेसले बनाएको हो, राणा प्रधानमन्त्री चन्द्र शमशेरले बनाएको भने। अनि मैले ठिक भन्नु, त्रिचन्द्र क्याम्पस राणा प्रधानमन्त्री चन्द्र शमशेरले बनाएको, तपाईँको आइक्यू ठिक रहेछ। अब मलाई भनिदिनुहोस्, यो देशमा पहिलो क्याम्पस राणाले बनायो भने पहिलो विश्वविद्यालय कसले बनायो? अनि उसले भने कुन भने, कुन छोड्नुहोस् न, पहिलो विश्वविद्यालय कुन हो र कसले बनायो सम्झेर भन्नुहोस् भन्दा थाहा छैन भने। अब भाइलाई थाहा छैन, भाइलाई थाहा छैन। अनि मैले भने राणाले बनाएको चाहिँ थाहा हुने, जनताबाट निर्वाचित भएर गएका मान्छेले बनाएको थाहा नहुने भन्दा भनिदिनु नि त भने। पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय हो र त्यो काङ्ग्रेसको बीपी कोइराला प्रधानमन्त्री बन्नुभएको बेला त्यो विश्वविद्यालय बन्यो। आज देशमा दर्जन बढी विश्वविद्यालय छ, आज धरानमा बन्यो, तर पहिलो विश्वविद्यालय काङ्ग्रेसले त्यसरी बनायो। अनि मैले भने भाइ त्रिभुवन विश्वविद्यालय चाहिँ पढ्यो होला नि त, काङ्ग्रेसले केही गरेको थिएन भन्थ्यो रहेछ होइन भनेको, अनि रन त रहेछ, तर मैले त्रिविबी पढेको होइन भने। कहाँ पढेको भनेको मैले प्लस टू, ए प्लस टू पढेको। प्लस टूको नीति नेपाल देशमा कसले भित्र्यायो भनेको किन त्यो काङ्ग्रेसले हो क्या हो? काङ्ग्रेसले हो, आफै आउँछ। काङ्ग्रेसले सोच्यो कि यो प्लस टूको एउटा स्तरमा लिएर जाउँ। अनि।